जस्तै अहिले अब नेपाली सेनाले यो बारा पर्सामा हावाहुरी प्रभावितको घरहरू बनाउने जुन अहिले योजना साथ अघि बढेको छ, के छ तपाईँहरूको प्लान अब?
प्लान हामी चाहिँ नि एउटा प्रारम्भिक सर्वे भइरहेको छ। नेपाल सरकारका सम्बन्धित निकायहरूबाट त्यो कामहरू अगाडि बढिसकेको छ। त्यसपछि अब यसलाई चाहिँ नि समन्वयात्मक ढङ्गबाट कहाँ कस्तो किसिमको क्षति भएको छ र त्यो क्षतिको आधारमा कस्तो किसिमको भौतिक संरचना निर्माण गर्न आवश्यक छ, के कति भौतिक संरचनाहरूको चाहिँ नि मर्मत सम्भार आवश्यक पर्छ, त्यसको मूल्याङ्कनको कार्य भइरहेको छ। त्यो मूल्याङ्कन सम्पन्न भएपछि अनि कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ नि हाम्रो छलफल भएर एउटा निर्णयमा हामी पुग्छौँ।
सरकारले 1.5 महिना भनेको छ, तपाईँहरूले कति महिनाभित्र घर बनाउनुहुन्छ?
त्यही मैले भनिहालेँ, अहिले हामी प्रारम्भिक मूल्याङ्कनकै अवस्थामा छौँ। अब हाम्रो उद्देश्य चाहिँ जति सक्दो चाँडो बनाउने हो। यद्यपि हरेक चिजको एउटा सीमा हुन्छ, त्यो बनाउनको निमित्त एउटा निश्चित समय आवश्यक पर्छ। त्यो निश्चित समयमा चाहिँ न्यूनतम समयमा बनाउने हाम्रो प्रयास हुन्छ।
स्थिति भयावह छ, अब हुरी बतासको समय पनि छ। कहिलेदेखि काम सुरु हुन्छ जस्तो सरको अनुमान छ?
अब निकट भविष्यमै काम सुरु हुन्छ। मलाई लाग्छ यो प्रारम्भिक सर्वेको काम के अरे सम्पन्न भइसकेको छ। त्यसपछि एउटा चाहिँ नेपाल सरकारले निर्णय गरेर कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा त्यति एउटा हुन बाँकी छ। त्यसपछि हामी तपाईँहरूकै सहयोग लिएर अनि काम चाहिँ अगाडि बढाउँछौँ।
यो जस्तै प्रारम्भिक स्थलगत अनुगमन गर्ने बेलामा पनि कतिपय घरहरू छुटेका छन् अथवा पूर्ण क्षति, आधा क्षति अथवा कमजोर क्षति भएको घरहरूको त्यो डिटेल्स वर्गीकरण पनि गरिएको छैन। के हो यो, किन यस्तो भयो?
यो प्रश्नमा चाहिँ म प्रवेश गर्दिनँ। यो यसको हेर्ने निकायहरू अरू सम्बन्धित निकायहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ त्यो विषयमा।
अनि सर, यो काम सुरु हुँदाखेरि एकैचोटि सबै गाउँमा सुरु हुन्छ कि क्रमिक रूपमा हुन्छ?
हाम्रो प्रयास सबै ठाउँहरूमा चाहिँ नि झन्डै झन्डै एकैपटक सुरु गर्ने हाम्रो प्रयास रहन्छ।
सर, अब हस्, thank Thank you.
है त।